नमस्ते। आज मेरो हैन अब यो लेग पिस फ्राई अनि यो लतत्त परेको आलु र न्युरोको तरकारी अनि यो चाहिँ नि आलु बोडी तामा स्पेसल। ल सुरु गरेँ है त। तातो ब्याम्बो सुट्स। अमिलो अमिलो। आलु तामा बोडी मैले फर्स्ट टाइम बनाएको आफ्नै स्टाइलले। यो चाहिँ एकदम सिम्पल, यसमा ओन्ली नुन र हल्का ब्ल्याक पेपर मात्रै। दारू चाहियो, दारू। मिठो। ओ तामा चाहिँ मलाई एकदम मनपर्छ हैन, तर मैले पकाउनु चाहिँ फर्स्ट टाइम। यो तामा चाहिँ नि यहाँ इन्डियामा नर्थ इस्ट सपहरूमा तरकारी पसलमा स्पेसल पाउँछ। मलाई यस्तो लागिरहेको छ मैले यो वर्षौँदेखि पकाइरहेको छु आलु तामा बोडी, त्यति स्वादिष्ट मिठो। आलु बोडी तामा। तातो। ओ तपाईँहरूले हेर्न सक्नुहुन्छ आलु बोडी तामा। अति मिठो पो हुँदो रहेछ। यो लेग पिस चाहिँ मलाई त्यति आइडिया नभएको हुनाले कति बेर फ्राई गर्नुपर्छ भने हल्का भित्र काँचो काँचो राम्रोसँग फ्राई नभएको, अब आफूले पकाएको आफूलाई खोट लगाउने कुरा भएन, तर मिठो। काँचो त खान्छ।
यसको ब्यालेन्स यस्तो दामी भएको छ कि होइन। तातो पिरो। तामा त दामी। काँचो त खान्छ यो, अलिअलि हल्का फ्राई कम भएको के भएर मिठो छ। तातोले यस्तो पसिना आयो। मिठो, अति मिठो स्वादिष्ट भोजन खाइयो होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद। प्लिज जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। भिडियो चाहिँ नि पुरा हेरिदिनु होला। मेरो सब्सक्राइब त भइरहेको छ तर त्यो वाचिङ our पुगिरहेको छैन होइन। प्लिज सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye.